भाग 6, रोहिणी। अब म 24 वर्षको भएँ भने रोहिणी 16 वर्षकी भइन्। रोहिणीको बालसुलभ स्नेह कहिले युवा युवतीजन्य प्रेममा परिवर्तन भयो। त्यसको तिथि मिति या समय त बताउन कठिन छ। एक वर्ष पहिलेको एउटा घटना भने सम्झना छ। त्यति बेला म निकै बिरामी परेको थिएँ। एक हप्ताभन्दा पनि बढी समयदेखि ज्वरो आइरहेको थियो। जब कुनै पनि वैद्यको औषधिले काम गरिरहेको थिएन, तब आचार्यको हृदयमा शङ्का उत्पन्न भयो। त्यस बखत आचार्यलाई म भए ठाउँमा बारम्बार आइरहनु पर्ने भएकाले आचार्यको कोठासँगैको एक कोठामा मलाई सुताइएको थियो। म ज्यादै दुब्लाएको थिएँ। औषधि र पानीका भरमा मात्रै म बाँचेको थिएँ। गुरुआमा र आचार्य त कैयौँ पटक मेरो कोठामा आउने गर्नुहुन्थ्यो, तर रोहिणीका बारेमा चाहिँ म भन्न सक्दिनँ। उसले मेरो खात कति बेला छाडी होली। ऊ मेरो छेउको एक मेचमा बसेर कहिले पङ्खा हम्कन्थी, औषधि खुवाउँथी भने कहिले कपडाहरू मिलाइरहेकी हुन्थे। जब म उसलाई गएर आराम गर्नु भन्ने कुरा गर्दथेँ, तब ऊ भर्खरै त्यो सुतेर आएकी हुँ भन्दै मेरा कुरा टार्दथे। मेरो त्यो होस बेहोसको अवस्थामा म उसका कुरा पत्याइदिन्थेँ। तैपनि मैले हेर्दा हेर्दै रोहिणीका राता राता गाला पहेँला भइसकेका थिए। एक दिन म बेहोस भएछु। निन्द्राबाट बिउजिए झैँ होस आएपछि मैले बल्ल बल्ल आँखा खोले त देख्छु रोहिणीका आँखाबाट आँसु बगिरहेका रहेछन्। त्यति बेला मलाई बोल्न पनि अत्यन्त नै गाह्रो पर्दथ्यो। तैपनि मैले रोहिणी भने। ऊ मुख छोप्न लागि। मैले भने, फुच्ची, तिमी रुँदैछौ, मैले देखेँ। उसले मुख पुसेर मतिर हेरी। उसका आँखा फुलेका थिए। उसका निला आँखाभरि आँसु तलपलाएका थिए। मैले हात हल्लाउन चाहेँ। उसले आफ्नो टाउको मतिर झुकाई। कति दिनदेखि उसले कपाल नुहाएकी थिएन, कोरीबाटी गरेकी थिएन। लट्टा परेका भए पनि उसको कपाल रेशम झैँ नरम थिए। मैले कपालमा औँला चलाउँदै भने, रोहिणी, तिमीले चिन्ता नगर, म ठिकै छु। हो सिंह दाजु, तिमी ठिकै छौ, उसले आफ्नो अवरुद्ध गलाको स्वरलाई जोगाउँदै भनी। फेरि तिमी किन रुन्छौ त? ऊ केही नबोलिकन मेरा निधारतिर हातले छाम्न लागि। यो स्पर्श मलाई आनन्द र शीतल लाग्दथ्यो। त्यस दिनपछि यथार्थमै मलाई ज्वरो कम हुँदै गयो। बिस्तारै मलाई तागतिला खानेकुरा दिइन लाग्यो। अब रोहिणी सबभन्दा खुसी थिए। एक वर्ष बित्यो। अब मेरो शरीर फेरि पहिला जस्तै तगडा थियो। अङ्गुर पाक्ने समय थियो। रोहिणी र मैले एउटा बगैँचाको काम जिम्मा लिएका थियौँ। वर्षा त थिएन, तर याम भने गर्मीकै थियो। मैले अङ्गुरको हरियो पात भएको लहराले रोहिणीको कपाल सजाएँ र हरिया पहेँला अङ्गुरका झुप्पाहरू गहना जस्तै पारेर कपालमा लगाइदिएँ। उसका कानमा गहना जस्तै एक एक अङ्गुरका झुप्पा झुन्डिएका थिए। गलामा त्यसै गरी अङ्गुरकै तिलहरी माला थियो। मैले उसलाई भने, रोहिणी, तिम्रो बिहानको घाम जस्तो मोहडा, सुन जस्तो कपाल र पुटुक्क परेको छातीमा हेर त यो अङ्गुरका गहना कस्तो सुहाएको। होइन, तिमी त त्यसै तारिफ गर्छौ, रोहिणी भन्न थाली। मैले पनि उसका बलिया हातलाई आफ्ना खस्रा हातले च्याप्प समातेर सङ्लो पानीको कुलोतिर लिएर गएँ। रोहिणीले जान त आनाकानी गरिन, तर उसका गाला भने राता राता भए। कुलाको डिलमा बसेर मैले उसलाई पानीमा देखाउँदै भने, हेर रोहिणी, तिमी कति सुन्दर छौ। उसले एकपल्ट त्यता निहाली र मेरो छायातिर फर्केर भने, हेर त, तिमी चाहिँ कम छौ। हेर त, हँसिला आँखा कति सुन्दर छन्। तिम्रा अगाडि मेरो सुन्दरता त केही होइन। होइन, गलत हो रोहिणी, तिमी त मोहिनी हौ। छोडिदेऊ यस्तो हँसी ठट्टा, जिस्क्याएको होइन। आऊ हामी एकैसाथ पानीमा आफ्ना मुहार हेरौँ। तर रोहिणी, न्याय गर्नु नि। उसले आफ्नो दायाँ गालालाई मेरो बायाँ गालामा जोड्न हिचकिचाइन। यसरी हामीले जोडिएर आफ्ना मुहारलाई पानीमा छाडिदियौँ। रोहिणीका अर्धमुदित नयनबाट देखिने निला आँखाका नानी अति सुन्दर देखिन्थे। उसका राता गालामा हाँस्दाखेरि पर्ने रेखाले मुहारको शोभालाई कैयौँ गुणा बढाएको थियो। मैले भने, भन रोहिणी, साँचो साँचो भन, तिमी वनदेवी हौ कि देवकन्या हौ कि होइन त? म हेर्दै थिएँ। रोहिणी आफ्नो होइन मेरो मुहार हेर्दै थिइन्। उसले हत्तपत्त पानीबाट आँखा हटाएर मेरो आँखामा आँखा गाडेर हेर्दै भनी, होइन, सिंहको यो चेहरा अत्यन्त सुन्दर छ भन्दै तातो तातो श्वाससहित आफ्नो ओठ मेरा गालामा राखिदिइन्। मैले उसलाई पन्छिने मौका नै नदिकन आफ्ना दुवै हातले उसको सजाइएको कपालमा च्याप्प समातेर रोकिराखेँ। खै कति बेरसम्म हामी त्यही निरव अवस्थामा रह्यौँ। हामीलाई तब याद भयो जब मैले ओहो, हामीले आज 20 टोकरी अङ्गुर टिप्नुपर्नेछ भनेर सम्झाएर आफ्नो हात हटाएँ। रोहिणी, हामीले अहिले आजको काम सक्नुपर्छ। हामी आफ्ना अङ्गुरका टोकरी लिएर गुच्छाहरू काटी काटी टोकरीमा राख्दथ्यौँ र साँझमा बगैँचाको घरको छतमा रहेको उत्तर दक्षिण लामो गह्रोमा जालीमा सुकाउँथ्यौँ। रोहिणी केही गुनगुनाउँदै थिए। मैले गीत गाउन अनुरोध गरेँ। उसले नाइ भनिन। मैले भने, रोहिणी, यो दागको बाली भित्र्याउने काम कहिल्यै नसकी पनि हुने नि अघि। उसले भने, यदि बिहान नै रहिरहने हो भने दिन साँझ रात पनि त नहुने थियो र तिमी पनि सधैँभरि 16 वर्षे तरुनी नै रहने थियौ।
तिम्रो पढाइ पनि कहिल्यै सकिने थिएन भन्दै गर्दा रोहिणीको अनुहार केही मलिन भएको थियो। किन पढाइ नसकिनु रोहिणी? रोहिणीले झर्किएको स्वरमा भने। के जान्नु, पढाइ सकेपछि तिमी वैशाली फर्कन्छौ होला। त्यही पनि तिमी बिना त्यो हुन सक्दैन रोहिणी भन्दै कसैले खोज्छ कि भने झैँ गरी मैले कसिलोसँग रोहिणीलाई आफ्नो अङ्गालोमा कसेँ। राति सुत्ने बेलामा रोहिणीका के जान्नु, मलाई छाडेर वैशाली फर्कन्छौ कि भन्ने शब्दहरू मेरा कानमा गुन्जिरहेका थिए। रोहिणीको डर नितान्त आधारहीन थिएन। यथार्थमा वैशालीकै लागि म तक्षशिला आएको थिएँ। वैशालीका मेरा पुर्खाको गौरव रक्षाका लागि मैले त्याग गर्न नसक्ने कुनै वस्तु नै थिएन। मैले आफ्नो मनसँग मनमा नै सोधेँ, यदि वैशाली र रोहिणीमध्ये एक रोज्नुपर्ने आपत आएमा म के गरौँला? त्यति बेला जुन उत्तर मेरा मनमा आयो त्यसले आफ्नो शरीरमा हजार सियो रोपे जस्तो पीडा मैले अनुभव गरेँ। मलाई साँच्चै नै वैशाली नै रोज्नु पर्थ्यो। त्यसो भए रोहिणीका सामुमा झुट्टा त होइन। होइन, वैशालीको प्रेम भनेको प्रेमको सीमाभन्दा बाहिरको प्रेम हो, शाश्वत प्रेम हो। यसरी मैले आफ्नो दिललाई त सम्झाएँ र अझ अघि बढेर सोचेँ कि म रोहिणीलाई आफ्ना साथै वैशालीमै लगेर दुवै प्रेमलाई पालन गर्न पनि सक्छु। तर त्यो कुनै उचित कुरा त थिएन। आखिर रोहिणीलाई तक्षशिला आफ्ना बाआमा त्यति नै प्यारा थिए जति मलाई आफ्नो वैशाली। फेरि आफ्नी एकमात्र सन्तानको बिछोड आचार्यले कसरी सहन सक्लान् र? त्यो रात मेरो मन धेरै पौतारियो। यस्तो लाग्थ्यो मलाई कसैले आगोको ज्वालामा हालिदिएको छ। थाहा छैन कति बेला निन्द्रा देवीले आएर मलाई त्यस आगाको भुङ्ग्रोबाट निकालेर आफ्नो शीतल काखमा लिछन्। सबेरै जुरुक्क उठेर मैले राम्रोसँग हात गोडा मुख धोएर रोहिणीका सामुमा जानुपर्ने हुनाले रातको असरलाई पनि राम्ररी धुने कोसिस गरेँ। तर म पूर्ण सफल हुन नसकेको त्यति बेला पत्ता लाग्यो जति बेला रोहिणीले मेरो कपालमा हात राख्दै रातमा राम्रो सपना नदेखेको हो कि भनेर सोधिन्। मेरो कलेजो काम्न लाग्यो। खस्कन लागेको आफ्नो अनुहारको भाव लुकाउनका लागि मैले आफ्नो आँखा रोहिणीका आँखामा जुदाएर प्रयत्न गर्दा पनि केही लागेन। मेरो मुखबाट निस्किहाल्यो, हो प्रिय रोहिणी, तर सपना त मन दुखाउन नै देखिन्छ नि। ठिक छ, के सपना देख्यौ त? सबै याद छैन, जे जति सम्झना छ त्यति नै बताऊ न प्रिय। आज रातको मेरो सपनामा कुनै एक विकराल राक्षसले तिमीलाई मबाट खोसेर लग्न खोज्दै थियो। म आफ्नो तरवार म्यानबाट निकाल्न खोज्दै थिएँ, तर तरवार निस्किरहेको थिएन। त्यसपछि तरवारबाट दापलाई जबरजस्ती फ्याँकेर म त्यो राक्षसमाथि जाइ लागेँ। जब त्यसको हातलाई काटेर तिमीलाई जमिनमा राख्दै थिएँ त्यति बेलै त्यस राक्षसले मलाई प्रहार गर्यो। त्यसको प्रहार त मैले छलेँ, तर त्यत्तिकैमा यसो हेरेको तिमी त शिथिल भएर बेहोस भइसकेछौ। हुन सक्दैन महामहिम, यस्तो समयमा बेहोसी आउने त कुरै छैन भन्दै पाखुरा बटारेर देखाउँदै आफ्नो बाहुबलको प्रदर्शन गरिन्। होइन रोहिणी, म त सपनाको कुरा गर्दै थिएँ। सपनाका कुरा त उल्टा हुने गर्दछन्, तर तिम्रो अनुहारले त सपनाको होइन विपनाकै कुरा गरे जस्तो लाग्दछ। हो, मेरो हृदय आतङ्कले पीडित छ प्रिय रोहिणी, म यसलाई स्वीकार गर्छु। अनिष्टको कल्पना पनि डरलाग्दो हुन्छ। त प्रिय, राक्षसलाई तिमीले के गर्यौ त? मैले आफूलाई बचाउँदै त्यस राक्षसको ढाडमा एक मुक्का बजारेँ। त्यो जमिनमा लड्यो र म त्यसको छातीमा चढेँ। त्यस्तै गरी जसरी तिमीले तक्षशिलाको सबभन्दा ठुलो मुक्केबाज दन्तकलाई दबाएका थियौ। ओहो सिंह, त्यो दृश्य देखेर मलाई कति आनन्द आएको थियो। गौरवले मेरो शिर हिमाल भएको थियो। मेरा सङ्गिनीहरू मलाई बधाई दिँदै दिँदै थाकेका थिए। तिनीहरू त्यस विजयलाई मेरै वैयक्तिक विजय मानिरहेका थिए। तिमी चाहिँ नि रोहिणी? म पनि गर्वले चुलिएकी थिएँ। मैले त्यस राक्षसलाई जितेरै छाडेँ, तर उठेर हेर्छु त तिमी त्यहाँ थिएनौ। मेरो सासै जान लागेको थियो, तर त्यत्तिकैमा म बिउजेँ। तिमी सपनाको विश्वास गर्छौ प्रिय? होइन, म विश्वास गर्दिनँ रोहिणी। पिताजी पनि विश्वास गर्नुहुन्न, तर आमा भने गर्नुहुन्छ। सपनाको फल उल्टो हुन्छ, राम्रोको नराम्रो र नराम्रोको सपनाको राम्रो। यदि विश्वास गर्नु परेमा म पनि आमाको अनुसार नै विश्वास गरौँला नि रोहिणी। अनि